नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। सरकार अहिले प्रतिपक्षको तीव्र आलोचनाको घेरामा छ। संसददेखि सार्वजनिक मञ्चसम्म राष्ट्रियता, जनजीविका, मानवाधिकार र कार्यशैलीका विषय उठिरहेका छन्। लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षको भूमिका सरकारलाई खबरदारी गर्नु नै हो, त्यसैले आलोचना स्वाभाविक पनि हो। तर सरकार गठन भएको छोटो समयमै सबै असफल भयो भनेर मच्चाइरहेको रडाको सहितको निष्कर्ष भने पत्याइहाल्नुपर्ने कुनै कारण छैन। किनभने अहिले प्रतिपक्षमा बसेर सरकारको खोट देखाइरहेका दलहरू पनि कुनै बेला पालै पालो सत्तामा पुगेकै थिए र उनीहरू सत्तामा हुँदा त्यति बेलाका प्रतिपक्षी दलहरू यसरी नै कराउँथे, सर्वोच्च सकियो भन्थे। सरकारले यसलाई एउटा स्वाभाविक संसदीय प्रक्रियाको रूपमा लिँदै सही निर्णय र कामतर्फ केन्द्रित हुनुपर्छ। हनिमुन पिरियड पार गर्दै गर्दा सरकारले केही सकारात्मक सङ्केत पनि देखाएको छ। यसलाई निष्पक्ष रूपमा स्वीकार गर्नुपर्छ। तर सरकारको सबैभन्दा ठूलो कमजोरी आफ्ना निर्णय र उद्देश्य प्रभावकारी ढङ्गले नागरिकसम्म सञ्चार गर्न नसक्नु हो। प्रधानमन्त्रीको सेवा सम्बन्धी अभिव्यक्ति होस् वा काठमाडौँ उपत्यकाबाट सुकुम्बासी हटाउने अभियान, यसमा सरकारले स्पष्ट सन्देश दिन नसक्दा प्रतिपक्षलाई सरकार विरुद्ध एकै ठाउँमा उभिने अवसर बनाइदिएको छ। काठमाडौँको सुकुम्बासी व्यवस्थापनको विषय अझ संवेदनशील छ। हटाइएका मध्ये केही वास्तविक सुकुम्बासी छन् भने कतिपयसँग जग्गा भए पनि उनीहरू चरम गरिबीका कारण जीविकोपार्जनको खोजीमा काठमाडौँ आएका नागरिक हुन्। त्यसैले उनीहरूलाई सुकुम्बासी होइनन् भनेर वर्गीकरण गर्दै हटाउनु मात्रै समाधान त होइन। सरकारले भूमिहीनको पहिचानसँगै गरिबी, रोजगारी र सुरक्षित आवासलाई जोडेर दीर्घकालीन नीति ल्याउनुपर्छ। विकासका नाममा विस्थापन गर्ने होइन, सम्मानजनक पुनर्स्थापना गर्ने दायित्व राज्यको हो। सरकार अहिले आलोचनाहरूमा रचनात्मक प्रतिवादमा उत्रिने बेला भएको छैन, बरु यी आलोचनाहरूलाई सुधारको अवसरमा बदल्न सके सरकारप्रतिको विश्वास अझ बलियो बन्न सक्छ। लोकतन्त्रमा सफल सरकारले मात्रै काम गर्दैन, आफ्नो कामको उद्देश्य र परिणाम पनि नागरिकलाई स्पष्ट रूपमा बुझाउँदै जानुपर्ने हुन्छ। अब न्यूज 8का हेडलाइन्स। मिटरब्याज पीडितको समस्या समाधानमा सरकार अग्रसर। विगतका सम्झौता कार्यान्वयन तत्काल गर्ने सरकारको निर्णय। पीडितको पैदल मार्चपछि दबाव बढ्दो। संचार माध्यमदेखि धेरै स्थानमा जथाभावी पार्किङ गरेको विषयले संसदमा हंगामा। सरकार भन्छ कारवाही गर्छौं, प्रहरीले सामान्य अनुसन्धानै नगर्दा प्रश्न पेचिला।
कन्सर्न पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ।
झण्डै 1.5 महिनापछि संसद पुगे प्रधानमन्त्री बालेन्द्र शाह। जम्मा 20 मिनेट संसदमा बसेपछि बाहिरिए। प्रधानमन्त्रीको प्रवेशबारे विपक्षीको नियमापत्ति।
सम्माननीय प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएको थियो।
झण्डै 6 खर्ब रकम लगानीकर्ताले गुमाएको भन्दै नेप्से घेराउ। अर्थमन्त्री र प्रधानमन्त्रीको तालमेल नमिलेको चर्चा। शेयर बजार अत्यधिक घट्दा सरकार चौतर्फी दबावमा। र फिफा विश्वकपको सेमिफाइनल खेलमा मंगलबार राति फ्रान्स र स्पेन भिड्दै उपाधि होडको दौड। विश्वभर चासोपूर्वक हेरिँदै एम्बाप्पे र यमलको खेल कौशल सर्वाधिक पर्खाइमा। हामी निरन्तर न्युजमा छौँ। विभिन्न सञ्चार माध्यम भाटभटेनी र कङ्ग्रेस सभापति गगन थापाको घरमा आवागमन अवरोध हुने गरी पार्किङ गरिएका सवारीलाई जथाभावी पार्किङ गरेको कसुरमा जरिवाना तिराएर अनुसन्धान नै नगरिएपछि प्रश्नहरू उब्जिएका छन्। संसदमा समेत यस्तो रवैयाको कडा प्रतिरोध भएको छ। यता सरकारले पनि कारवाहीको आश्वासन दिएको छ, तर कारवाहीको छनक भने देखिएको छैन। एक रिपोर्ट।
सरकारका प्रवक्ताले यसरी सवारी जथाभावी पार्किङ गर्ने जो भए पनि कारबाही गर्ने जिकिर गरेका छन्। तर यसरी पार्किङ गरेकाहरू सामान्य जरिवाना मात्रै तिरेर गाडी लिएर हिँडिसकेका छन्। सुरुमा प्रहरीले कारबाही गर्ने भने पनि क्रेनबाट गाडी उठाएपछि प्रहरीले अनुसन्धान गर्नुको सट्टा ट्राफिक कार्यालयमा पठायो। प्रहरीले सामान्य अनुसन्धान पनि नगरी ट्राफिक प्रहरी कार्यालयमा पठाएपछि ट्राफिकले जथाभावी पार्किङ गरेको कसुरमा कारबाही गरेर गाडी छाडिसकेको छ। तर यो विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति नै निकालेर विरोध जनाएको थियो। पार्टीले विरोध कडा शब्दमा जनाउने तर कारबाहीको प्रक्रिया अघि नबढ्ने कुराले पनि शङ्का उब्जाएको देखिन्छ। तर संसद बैठकबाट बाहिरिने क्रममा रासपा सभापति रवि लामिछानेले पनि कडा शब्दमा कारबाही हुनुपर्ने भनेका छन्।
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सञ्चार माध्यमको गेटमा पार्किङ गरिएका सवारीहरू क्रेनबाट हटाइए पनि किन र के प्रयोजनका लागि यस्तो गरियो, आशय के हो? संविधानको धारा 19 मा सञ्चारको हकको व्यवस्था छ। यो धाराको उपधारा 3 मा कानुनले तोकेको बाहेक स्थितिमा अवरुद्ध गर्न नमिल्ने व्यवस्था छ। मौलिक हकमै यस्तो व्यवस्था गरिए पनि ती सवारीले गरेको अवरोधमा किन सरकारले सामान्य अनुसन्धान पनि गरेन? यी प्रश्नहरू पेचिला बनिरहेका छन्। यति मात्र नभई सञ्चार माध्यमले आफूलाई जानकारी नदिई सवारी नछाड्न भन्दै दिएको निवेदनमा समेत प्रहरीले वास्ता नगर्नुले राज्य संयन्त्रमाथिका प्रश्नहरू पेचिला बन्न पुगेका हुन्। संसदमा पनि प्रश्न। संसदमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियारले पनि कडा आपत्ति जनाएका छन्। मिडियामा गाडी आतंक सिर्जना गरिएको भन्दै उनले विरोध जनाएका हुन्। यता विपक्षी दलहरूले पनि संसदमा प्रश्न उठाएका छन्।
जो प्रश्न उठाएर सत्तामा आयो, जो प्रश्न उठाएर सरकारमा आयो, जो प्रश्न उठाएर संसदमा आयो, त्यो महानुभावहरू नै आज प्रश्न उठाउनेहरूलाई निषेध गर्ने कामहरू गरिराख्नु भएको छ। सम्मान्य सभामुख महोदय, यो सिङ्गो मुलुकको निम्ति ज्यादै ठुलो प्रश्नको विषय हो।
सडक जाम गरियो, अवरुद्ध गरियो, अस्तव्यस्त बनाइयो। हिजो मिडिया हाउसको अगाडि एका बिहानै गाडीहरू तेर्स्याइयो। प्रमुख प्रतिपक्ष दलको नेताको घर खोज्दै गएर गाडी लिएर रोकेर जाने काम भयो र दिनभरि के हो कसो हो भनेर होहल्ला धेरै भयो। तर प्रकारान्तरले देखियो कि राज्य संरक्षित केही मान्छेहरूबाट नै यो गतिविधि गरियो।
जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। सरकार निरङ्कुशताको बाटो होइन, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढोस्।
संसदमा धेरै सांसदहरूले सरकारमाथि शङ्का गरेका छन्। सञ्चार माध्यम तथा विभिन्न क्षेत्रमा गाडी राखेर मनोवैज्ञानिक आतंक सिर्जना गर्न खोजिएको भन्दै प्रश्न चर्किँदै गएको छ। सरकारले पनि कारबाही गर्ने प्रतिबद्धता जनाएको छ, तर विश्वासको वातावरण सिर्जना गर्न नसक्दा प्रश्नहरू थप पेचिला बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
करिब 1.5 महिनापछि प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभा बैठकमा उपस्थित भए पनि संसदका प्रश्नको जवाफ नदिई करिब 20 मिनेटमै बाहिरिए। संसद नियम उल्लङ्घन गरेको भन्दै विपक्षीले आपत्ति जनाउँदै सीमा विवाद लगायत विषयमा प्रधानमन्त्रीलाई संसदमै जवाफ दिन माग दोहोर्याएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाह करिब 1.5 महिनापछि मंगलबार संघीय संसद प्रतिनिधि सभा बैठकमा सहभागी भएका छन्। गत जेठ 17 गतेको बैठकमा सांसदसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका शाह त्यसयता संसदमा उपस्थित भएका थिएनन्। प्रधानमन्त्रीसँगै राजसभाका सभापति रवि लामिछाने पनि मंगलबारको बैठकमा सहभागी भए। यद्यपि उनीहरू बैठकमा धेरै बसेनन्। बैठक चलिरहँदा अचानक बीचमै छिरेका उनीहरू करिब 20 मिनेट बसेर बीचमै बाहिरिए। गत जेठमा सीमा सम्बन्धी विवादित अभिव्यक्ति दिएका प्रधानमन्त्रीको उक्त अभिव्यक्ति सच्याउन अहिलेसम्म पनि प्रतिपक्षी दलहरूले माग गर्दै आएका छन्। तर अभिव्यक्ति सच्याउनु वा थप प्रश्नको जवाफ दिनु त कहाँ हो, 1.5 महिनामा झुल्केका प्रधानमन्त्रीले फेरि संसदकै नियमावली मिचेको भन्दै प्रतिपक्ष थप आक्रोशित भएका छन्। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्री शाह र राजसभा सभापति लामिछानेले संसदको मर्यादा एवं नियमावली उल्लङ्घन गरेको भन्दै सभामुखको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद खुशबु ओलीले बोलिरहेका बेला प्रधानमन्त्री शाह र सभापति लामिछाने सभामुखको आसन र बोलिरहेको सदस्यको बीच भागबाट हिँडेपछि यसले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 उल्लङ्घन भएको महरको दावी छ। संसदको मर्यादा र नियम प्रधानमन्त्री र सत्तापक्षका नेतासहित सबैका लागि समान रूपमा लागू हुनुपर्ने भन्दै उनले यस विषयमा सभामुखबाट रुलिङ र आवश्यक निर्देशनको माग गरे।
प्रतिसभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भन्ने स्पष्ट व्यवस्था गरेको छ सभामुख महोदय।
तर विडम्बना, मान्य खुसबु अली बोल्दै हुनुहुन्थ्यो, सम्मान्य प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएकोले म एकदम यसमा नियमापत्ति गर्दै सम्मान्य सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र रुलिङको माग गर्दछु। धन्यवाद।
प्रधानमन्त्री शाह स्वयं संसदमा उपस्थित भएर जनजीविकाका समस्यादेखि सीमा विवादसम्म उठेका प्रश्नको जवाफ दिनुपर्ने भन्दै प्राय सबैजसो संसद बैठकमा कुरा उठ्दै आएको छ। यसबारे सभामुखले समेत प्रधानमन्त्रीलाई संसदमा जवाफ दिनका लागि रुलिङ गर्न नसकेको आरोप लाग्दै आएको छ। मंगलबार संसदमा प्रधानमन्त्री उपस्थित त भए, तर जवाफ दिनका लागि होइन, एकछिनको रमाइलोका लागि। उनी संसदमा आउनु अघि केही बेर सभामुखसँग छलफल समेत भएको जनाइन्छ। यद्यपि सांसदहरूका प्रश्न भने यथावत छन्। संसदमा जवाफ दिनै पर्ने अडान। विपक्षी सांसदहरूले प्रधानमन्त्री प्रश्नबाट भाग्न नमिल्ने भन्दै संसदमा उठेका प्रश्नको जवाफ दिनै पर्ने अडान राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सरकार गठनको 100 दिन पूरा भई मधुमास अवधि सकिएको भन्दै अब प्रधानमन्त्रीले तत्काल संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने माग गरे। उनले महँगी बढेको, कर्मचारीको तलब बढे पनि आम नागरिक र साना व्यवसायीको आर्थिक अवस्था सुधार्न सरकारले ठोस कदम नचालेको र राष्ट्रिय मानवाधिकार आयोगले प्रश्न उठाएका व्यक्तिलाई पुनः गृहमन्त्री बनाएको भन्दै आक्रोश व्यक्त गरे। सुकुम्बासीहरूलाई बिना सूचना होल्डिङ सेन्टरमा पुर्याएर अमानवीय व्यवहार गरिएको र विश्वविद्यालयमा दलीय भागबण्डा तथा सचिव सरुवा जस्ता कार्यले सुशासनको खिल्ली उडाएको आरोप लगाउँदै उनले सरकारलाई नियन्त्रण र सन्तुलन गर्ने संसदमा मन्त्रीले सांसदलाई धम्क्याउनुको सट्टा प्रश्नहरूको संवैधानिक जवाब दिनुपर्नेमा जोड दिए।
संसदले प्रधानमन्त्री खोज्दा पाउनुपर्छ, त्यो संवैधानिक व्यवस्था हो, विधिको शासन हो र सुशासन हो। 100 दिन पनि सरकार पुग्यो, मधुमास पनि सकियो, अब प्रधानमन्त्री संसदमा आउनुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। सभामुख महोदय, सरकारलाई भन्न चाहन्छु, यो सदन मन्त्रीले सांसद थर्काउने थलो होइन। सांसदले सरकारलाई प्रश्न गर्ने र सांसदका प्रश्नको सरकारले जवाफ दिने थलो हो।
नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री शाहलाई श्री 8 को संज्ञा दिँदै सरकारले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाइँदैन भनेर नागरिकका प्रश्न समेत वर्जित गरिरहेको आरोप लगाए। उनले सरकारले प्रधानमन्त्री शाहलाई प्रश्न गर्न पाइँदैन भनेर सबै क्षेत्रमा दमनको नीति लिइरहेको आरोप लगाउँदै सोमबारको गाडी पार्किङ आतंक स्मरण गराए। सुकुम्बासी बस्तीको अव्यवस्था र गणेश नेपालीको मृत्यु प्रकरण लगायत विषयमा प्रश्न सोध्नेहरूलाई दमन गरेर संविधानकी खिल्ली उडाइरहेको उनको आरोप छ। कंग्रेसकै सांसद सन्दीप राणाले सरकार विकासका काममा भन्दा बढी विवादमा अल्झिएको बताए। सरकारको 100 दिने कार्यकालको समीक्षा गर्दै उनले 100 दिनमा 100 काम गर्ने प्रतिबद्धता जनाए पनि यो अवधि परिणाममुखी नभई विवादमै बितेको र जनसरोकारका सवालमा सरकार उदासीन रहेको बताए।
जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। यो प्याट्रिमोनियल शासन हो जहाँ राज्य भनेको सत्तारूढ दलको सम्पत्ति बन्छ, जनताको होइन। र यो नै हो सभामुख महोदय, जुन कुरामा हामी अहिले सबैभन्दा बढी सतर्क हुनुपर्छ।
जिएनजीको घटनापछि आएको सरकारले लिएको प्रत्येक राम्रो काममा चाहिँ हाम्रो सहयोग हुन्छ भनेर र सरकारले 100 दिनमा हामीले नयाँ 100 कामहरू ल्याउँछौँ पनि भन्नुभयो, हामी पनि उत्साहित भयौँ। तर त्यो 100 दिन चाहिँ विकासमा भन्दा पनि विवादमा अल्झिएको जस्तो लाग्यो। आज पनि देखिराख्नु भएको छ, सुकुम्बासीको बिचल्ली देखिराख्नु भएको छ।
जेनजी अभियन्ता रक्षाबम लगायत केही आलोचकले भने प्रधानमन्त्री शाह संसदमा जवाफ दिनका लागि नभई पछिल्लो समय सरकारमाथि उठिरहेका प्रश्न र घटनाहरूको विषयान्तर गर्नका लागि मात्र संसदमा झुल्किएको आरोप लगाएकी छन्। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारकिणीको रिपोर्ट। मुगुको सोरु गाउँपालिका 5 नेरघाटमा मोटरेबल बेलीब्रिज निर्माण सम्पन्न भएपछि यस क्षेत्रका स्थानीयवासीलाई सहज भएको छ। यस पुलले हुम्लाको करिडोरसँग सडक सञ्जाल जोड्दै वर्षौंदेखिको आवतजावतको समस्या समाधान गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। वर्षायाममा खोलामा पानीको बहाव बढ्दा हुने जोखिम र शास्तिपूर्ण रूपमा अन्त्य भएको भन्दै स्थानीय खुसी भएका छन्। एक रिपोर्ट।
मुगुको सोरु गाउँपालिका 5 नेरघाटमा बेलीब्रिज पुल निर्माण भएपछि स्थानीय निकै खुसी भएका छन्। पूर्वाधार विकास कार्यालय मुगुले 2081 साल असार 4 गते 4 करोड 94 लाखमा 60 मिटर लम्बाइ रहेको पुलको ठेक्का आह्वान गरेको थियो। नेरघाट बेलीब्रिज पुल 2083 असार मसान्तमा सम्पन्न भएपछि स्थानीयलाई सहज भएको हो। नेर र ताजा गाउँका 1500 भन्दा बढी नागरिकले यो पुलबाट दैनिक आवतजावत गर्छन्। पहिला पुल नहुँदा बाबिया घाँसको तुइन प्रयोग गरिन्थ्यो। त्यसपछि झोलुङ्गे पुल प्रयोगमा ल्याइयो। झोलुङ्गे पुलबाट पशु चौपायाहरूलाई आवतजावत गर्न निकै समस्या हुने गरेको थियो। पहिला पुल नहुँदा नेर र ताजा गाउँबाट अर्को गाउँ जान 4-5 घण्टा समय लाग्थ्यो।
कर्णाली करिडोर पुग्न निकै कठिन हुनुका साथै गाउँमा उत्पादन गर्ने वस्तुहरूले बजार नपाएर गाउँमै कुहिएर जाने समस्या पनि अन्त्य हुने विश्वास स्थानीयको छ। बेलीब्रिज बनेपछि समय र ढुवानी खर्च दुवै घटेको स्थानीयको भनाइ छ।
पहिला बाबिया जेउडो लगाएर त्यसमा तर्थे हाम्रा जे बाजेहरू, पछि बाबा दिनहरूमा रुबलिङमा तरे, पछि त्यसपछि हाम्रो दिनमा पुल लाग्यो। पुलमा पनि गाई भैँसीहरू तार्दाखेरि पनि कहिले नतर्ने गाई भैँसीहरू कर्णाली जे त्यो रसी बाँधेर हामी तार्थ्यौँ सर। अनि अहिले धेरै खुसी लागेको छ। अहिले बेली पुल लागेको छ।
पहिला धेरै दुःख पायौँ हामीले, झुलुङ्गे पुल तरेर जानुपर्ने, भारी धेरै बोक्नु पर्ने। अब अहिले अब केही सुविस्ता होला भन्ने परिक्रम भइरहेछ। अब
अब यो पुल लागिसकेपछि गाडी आएर गाडी चढेरै गाउँसम्म पुगौँला भन्ने सोच लागिरहेछ।
गाउँसम्म पुगाउने भन्ने सोच आइरहेछ। धेरै हामीलाई धोका भयो, पीडा भयो, अगर कहाँ कहाँ भारी कहाँ कहाँ पुर्याउनु पर्ने भयो। अब अहिले जे होस् राम्रै होला भन्ने जस्तो तरिका भइरहेछ।
यो पुलबाट सोरु गाउँपालिकाका वडा नम्बर 5 नेर र ताजा बस्तीका नागरिकहरूलाई पालिकाको केन्द्र, सदरमुकाम, गमगढी, हुम्ला जिल्लाका विभिन्न बस्ती र कर्णाली करिडोरबाट सुर्खेत, नेपालगञ्ज जानको लागि निकै सहज भएको छ। साथै गाउँमा कृषकहरूले उत्पादन गरेका रैथाने अन्नबाली लगायत अन्य वस्तुहरूले बजार पाउनुका साथै स्थानीयको आय आर्जनमा पनि सुधार ल्याउने अपेक्षा गरिएको छ।
बाटो पनि गाउँको चाहिँ नजिक पुगिसकेको छ र त्यसपछि त्यहाँ अब हामीसँग थुप्रै त्यहाँ रैथाने बाली, हामीसँग सिमी, मास, कोदो, काउनो र त्यहाँ चाहिँ जडीबुटी पनि पाउँछ र त्यसपछि त्यहाँ अब हाम्रो लोकल हिसाबले त्यहाँ टिमुर लिगुडो पनि पाउँछ र त्यसको अब निर्यात हुने, त्यो अब ओसार पसार हुने, अब पब्लिकले त्यो सहजता महसुस गरेका छन् र अब त्यहाँको चाहिँ उत्पादन भएको वस्तुहरू अब सजिलै ढङ्गले कर्णाली प्रदेश सुर्खेतसम्म विभिन्न चाहिँ मार्केटसम्म पुग्ने सहजता बनेको छ।
मुगुको सदरमुकाम गमगढी र पालिका केन्द्रबाट निकै टाढा रहेको नेर र ताजा बस्तीका नागरिकले पुल नहुँदा दैनिक भोग्नु परेको समस्या समाधानका लागि हुम्ला कर्णाली करिडोर र मुगुको नेरघाटमा पुल बनाइएको हो। मुगुको नेर र ताजा बस्तीका 1500 भन्दा बढी नागरिकले दैनिक लाभ लिनुका साथै हुम्ला जिल्लावासीलाई पनि आवत जावतमा सहज भएको छ।
नेराघाटमा नेराघाट बेली ब्रिज भनेर हामीले ठेक्का व्यवस्थापन गरेका थियौँ। 2081 साल 3 महिना 4 गते ठेक्का सम्झौता भएर करिब 4 करोड 94 लाखमा सम्झौता भएको यो ठेक्का चाहिँ 2082 साल 9 महिना 4 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने गरी सुरुमा सम्झौता भएको थियो। त्यहाँ हुम्ला कर्णाली नदीमा चाहिँ पानीको एकदमै बहाव बढिरहने, त्यसपछि अन्तर्राष्ट्रिय बजारदेखि नै पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका विभिन्न समस्याले गर्दाखेरि समयमै सम्पन्न हुन सकेन यो पुल। त्यसपछि एकपटकलाई चाहिँ यही आर्थिक वर्षको 83 को असारसम्म चाहिँ कार्य सम्पन्न गर्ने गरी एकपटक म्याद थप भएको हो यो ठेक्का। अहिले हाल चाहिँ यो 83 साल असार मसान्तभित्रै काम सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। यो पुलको स्पान चाहिँ 60 मिटर लम्बाइको रहेको छ भने यो पुल सम्पन्न भइसकेपछि सोह्र गाउँपालिका वडा नम्बर 5 नेर बस्तीका करिब 1000देखि 1500 जनसङ्ख्यालाई चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित गर्ने हामीले अपेक्षा गरेका छौँ।
कर्णाली प्रदेश पूर्वाधार विकास कार्यालयको आर्थिक सहयोग र स्थानीय सरकारको सहजीकरणमा नेरघाट बेलीब्रिज पुल निर्माण भएको हो। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री एवं रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले न्याय खोज्न कोही पनि काठमाडौँ जान नपर्ने, काठमाडौँ घुम्न र पशुपतिनाथको दर्शन गर्न मात्रै जाने अवस्था आउने भनी मध्य प्रदेशमै गएर आश्वासन दिएका थिए। रासपालाई मधेसबाट जनताले भारी मत दिएर जिताए पनि तर प्रधानमन्त्री शाहले भने जस्तो न्याय नपाएपछि न्याय खोज्न मिटरब्याज पीडितको एक समूहले जनकपुरबाट काठमाडौँका लागि पैदल यात्रा अघि बढायो। पटक पटकको सहमति कार्यान्वयन नभएपछि आजित भएका उनीहरू निर्णायक आन्दोलन सुरु गरेका छन्। यसपालि जनकपुरबाट बाराको निजगढ आइपुग्दा गृहमन्त्री सुदन गुरुङले आश्वासनको पोको फुकाएका छन्, जो मन्त्री परिषद बैठकले पनि कार्यान्वयन गर्ने निर्णय गरेको छ। हेरौँ यो रिपोर्ट।
न्यायको माग गर्दै जनकपुरबाट असार 25 गते सुरु भएको मिटरब्याज पीडितको पैदल मार्च मंगलबार छैटौं दिन बाराको निजगढ आइपुग्यो। काठमाडौँतर्फ अघि बढ्दै गरेको उनीहरूको यात्रा भने निजगढमै रोकिएको छ।
गृहमन्त्री सुदन गुरुङ मंगलबार निजगढ पुगेर उक्त समूहसँग वार्ता गरी माग पूरा गर्ने आश्वासन दिएपछि यात्रा रोकिएको हो। गृहमन्त्री गुरुङले पीडितको माग पूरा गर्न 3 दिनको समय मागेपछि उनीहरू निजगढमै रोकिएका हुन्। तर माग पूरा नभए उनीहरूको यात्रा पुनः काठमाडौँतर्फ अघि बढ्नेछ। पीडितहरूले तमसुक व्यवस्था खारेज गर्न, मिटर ब्याज सम्बन्धी विशेष ऐन ल्याउन, मिटर ब्याजका नाममा गुमेको चल अचल सम्पत्ति फिर्ता गराउन तथा दोषीमाथि कानुनी कारवाही गर्न आफ्नो सरकारसँग माग गरिरहेका छन्। 2079 सालदेखि निरन्तर राज्यको ढोका ढकढकाउँदै आएका पीडितहरूले मिटर ब्याज नियन्त्रणका लागि बनेका कानुन, कार्यविधि तथा सरकारसँग भएका सम्झौताहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएपछि पुनः आन्दोलनको बाटो रोजेका हुन्। यसअघि उनीहरू दुई दुई पटक काठमाडौँ आएर सरकारसँग सहमति गरेका थिए। मिटर ब्याज पीडितको पैदल मार्चको श्रृङ्खला हेरौँ। पहिलो पैदल मार्च। मिटर ब्याज पीडित पहिलो पटक 2079 चैत 2 गते महोत्तरीको बर्दिवासबाट पैदल मार्च गर्दै काठमाडौँ आएका थिए। बर्दिवासबाट निस्केका मधेसका 72 जना मिटर ब्याज पीडित 11 दिनमा काठमाडौँ आइपुगेका थिए। आन्दोलन चर्किएपछि चैत 18 गते सरकार र आन्दोलनकारी बीच 5 बुँदे सहमति भयो। त्यसबेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। सहमति अनुसार सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्यो। सो आयोगमा 28,000 भन्दा बढी उजुरी परे। पीडितको संख्या ठूलो भए पनि आयोगको म्याद सकिँदासम्म न्याय भने एकदमै कमले मात्र पाए, जसमा 15,000 उजुरीमाथि छानबिन भए पनि 5,500 फर्च्योट भएको थियो, तर अधिकांशमा भने कुनै सुनवाई नै भएन। दोस्रो पैदल मार्च। पहिलो पैदल मार्च भएको एक वर्ष नबित्दै मिटर ब्याज पीडित फेरि काठमाडौँका लागि निस्किए। 2080 माघ 16 गते मेची र महाकालीबाट एकै पटक मिटर ब्याज तथा ठगी विरुद्ध पीडितहरूको पैदल मार्च निस्कियो। दोस्रो पैदल मार्चका लागि करिब 400को संख्यामा पीडित सहभागी भए। काठमाडौँमा उनीहरूको सशक्त आन्दोलनपछि 2080 फागुन 28 गते फेरि सरकार र मिटर ब्याज पीडित बीच वार्ता भई अर्को 4 बुँदे सहमति भयो। दोस्रो सहमतिपछि 2080 चैत 9 गते सरकारले पुनः पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा अर्को मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्यो। तेजबहादुर नेतृत्वको आयोगमा 32,000 उजुरी पर्यो, तर सबैको प्रभावकारी सुनवाई हुन सकेन। आयोगको काम प्रभावकारी नभएपछि पीडितले सङ्घर्ष जारी नै राखे। पुनः 2081 फागुन 28 गते सरकारले पूर्व न्यायाधीश बाबुराम रेग्मीको अध्यक्षतामा अर्को 3 सदस्यीय अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोग बनायो। तेस्रो पटक गठन भएको यो आयोगमा पनि करिब 10,000 उजुरी परे, तर कार्यान्वयन भएन। यी आयोगहरू गठन हुनुअघि 2079 असोज 1 गते पनि सरकारले गृह मन्त्रालयका अधिकारी भीष्मराज भूषालको नेतृत्वमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल गठन भएको थियो। यसपछि मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए, तर केहीको उजुरी सुनवाई भए पनि अधिकांशको उजुरीको सुनवाई नै भएन। तेस्रो पैदल मार्च। मिटर ब्याज पीडितको तेस्रो पैदल मार्च गत असार 25 गते जनकपुरको तिरहुतिया गाछीबाट सुरु भएको हो। 35 जिल्लाका 400 भन्दा बढी पीडित सहभागी यो यात्रा 15 दिनमा काठमाडौँ आइपुग्ने योजना थियो। सरकारले यसअघि सहमति गरी पटक पटक आयोग गठन गरी काम सुरु गरे पनि पूर्णता नदिएपछि उनीहरू आन्दोलित भएका हुन्। निजगढमा रोकिएको उनीहरूको यात्रा माग पूरा नभए 3 दिनपछि पुनः काठमाडौँतर्फ अघि बढ्नेछ। यद्यपि मंगलबार गृहमन्त्रीसँग भएको झण्डै 5 घण्टाको वार्ता सकारात्मक भएको देखिन्छ, तर वार्तामा कुनै सहमति भएको छैन। वार्ताकै क्रममा गृहमन्त्री गुरुङले प्रधानमन्त्री बालेन शाह तथा उनका राजनीतिक सल्लाहकार असीम शाहसँग टेलिफोन मार्फत परामर्श गरेका थिए। मिटर ब्याज पीडितसँग भने अब पुनः निर्णायक वार्ता हुने भएको छ।
मेरो 1 कट्ठा पानको घरारी 3 कट्ठा खेत गएको नाम गरेर अनि उहाँ मेरो मारपिट गरेर मलाई भगाउन खोज्यो, मैले भागेन। त्यसपछि मैले मुद्दा दियो मिटर ब्याजको, उहाँ 3 चोटि 4 चोटि छलफल भयो।
दिव्याङ्गजनकारीहरूसँग नि सबैसँग भेटेर मैले विज्ञप्ति बुझाएर गरेर आइसकेको छु। अब यसमा छानबिन समिति चाहिँ बनेको छ होइन। अब हाम्रो बहस भइसक्यो, उहाँहरूबाट चाहिँ एकदमै एन्फाले लापरवाही गरेर अहिलेसम्म पनि केही टिप्पणी दिइरहेको छैन कि, त्यसैले अब हजुरले केही
म शिक्षा मन्त्रीज्यूसँग कुरा एकछिन।
ए हस्।
मिटर ब्याज पीडितको अन्त्यहीन सङ्घर्ष। यसअघि दुई दुई पटक काठमाडौँसम्मको पैदल मार्च, सङ्घीय सरकारसँग पटक पटक सहमति र तीन तीनवटा आयोग गठन, तर मिटर ब्याज पीडितका समस्या जिउका तिउँ। अनि कहिले प्रचण्ड गर्मी त कहिले झरीका बीच काठमाडौँतर्फको पैदल मार्च। मिटर ब्याज पीडितहरू यो सङ्घर्षको श्रृङ्खला माग पूरा नभएसम्म नरोकिने योजनामा छन्। सरकारसँग पटक पटक सहमति हुने तर कार्यान्वयन नहुँदा उनीहरू पटक पटक आन्दोलनमा उत्रिन बाध्य भएका छन्। विगतका सहमति कार्यान्वयन गरिने गृहमन्त्री गुरुङसँगको वार्ता लगतै मंगलबार नै बसेको मन्त्री परिषद बैठकले विगतमा भएका विभिन्न सहमति अनुसार गठन भएका आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी विगतका विभिन्न आयोगहरूको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ।
अर्को अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगको प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यान्वयन गर्ने।
अब मिटर ब्याज पीडितहरूले फेरि पनि न्यायको माग गर्दै सङ्घीय राजधानी काठमाडौँ आउने दिन समाप्त होला वा फेरि पनि आन्दोलन गर्नुपर्ने अवस्था आउँछ, त्यो सरकारको कार्यक्षमतामा भर पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको सहयोगमा समीर जोशीको रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर भएका प्रतिवादीहरूको सजाय निर्धारण गरेको छ। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई मुख्य कसुरदार ठहरिएका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड र शरणार्थी नेता टेकनाथ रिजाल सहितका व्यक्तिहरू मतियारका रूपमा दोषी ठहर भएका छन्। अभियुक्तहरूलाई सरकारी लिखत, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा छुट्टा छुट्टै सजाय निर्धारण गरिएको छ। जसअनुसार एमाले नेता रायमाझी, आङचेवा शेर्पा, नेपाल सरकारका तत्कालीन सचिव टेक नारायण पाण्डेलाई 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना तोकिएको छ। यस्तै पूर्व गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँड र टेकनाथ रिजाललाई 2 वर्ष कैद र 20,000 जरिवाना तोकिएको छ। यस्तै एमाले नेता शमशेर मियालाई 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना निर्धारण गरिएको छ। अदालतले जिल्ला सरकारी वकिल कार्यालय र प्रतिवादीका कानुन व्यवसायीलाई समेत सोही मितिको जानकारी दिई सजाय पूर्वको प्रतिवेदन र अन्य आवश्यक प्रक्रिया पूरा गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतको यो फैसला विरुद्ध थुनामा रहेका र बाहिर रहेका कसुरदारले अब उच्च र सर्वोच्चमा पुनरावेदन गर्न पाउनेछन्। निजी सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन नदिने सरकारको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएको छ। मंगलबार न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले सरकारी सञ्चार माध्यमलाई मात्रै सरकारी विज्ञापन दिने सरकारको निर्णय बदर हुने फैसला सुनाएको हो। सर्वोच्चको यो निर्णयले सरकारलाई झट्का लागेको छ। सरकारको यो निर्णयको विरुद्धमा निजी सञ्चार माध्यमका साथै नेपाल पत्रकार महासंघ लगायतका प्रेस सम्बद्ध संस्थाहरू आन्दोलित थिए। सरकारले गत चैतमा सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यमहरूलाई मात्र उपलब्ध गराउनु भन्ने परिपत्र गरेको थियो। अदालतको आदेशसँगै मन्त्री परिषद कार्यालयले जारी गरेको परिपत्र खारेज भएको छ। अब सरकारी निकायहरूले सरकारी सञ्चार माध्यम बाहेक अरू निजी सञ्चार माध्यमहरूमा विज्ञापन दिन पाउनेछन्। यसैबीच उच्च अदालत पाटनले रातो पासपोर्ट दुरुपयोगका क्रममा सरकारी कागजात किर्ते गरेको आरोपमा संविधान सभाका 3 सदस्यलाई कसुरदार ठहर गर्ने जिल्ला अदालतको फैसला सदर गरेको छ। न्यायाधीशहरू खड्गबहादुर केसी र गोपाल प्रसाद बास्तोलाको इजलासले 2064 सालको संविधान सभाको सभासदहरू गायत्री शाह, विश्वनाथ प्रसाद यादव, नारद मुनि राणा लगायतलाई कसुरदार ठहर गर्ने जिल्ला अदालतको फैसला सदर गरेको हो। शाह नेपाली जनता दल, यादव तत्कालीन मधेसी जनअधिकार फोरम र राणा एमालेबाट सभासद बनेका थिए। जिल्ला अदालत काठमाडौँले 2071 जेठ 21 गते उनीहरूलाई कसुरदार ठहर गरेको थियो। उनीहरूमाथि 5 महिना कैद र 500 रुपैयाँका दरले जरिवानाको फैसला भएको थियो। रातो पासपोर्ट प्रकरणमा बिचौलियाको भूमिका खेलेको आरोपमा थप 5 जना दोषी ठहर भएका छन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
शेयर बजारमा निराशा चुलिएको छ। लगानीकर्ताहरू अत्तालिने स्थिति बनिरहेको छ। किन शेयर बजारले उचाइ लिन सकेन? बहस चलिरहेका छन्। तर शेयर बजारमा हुने इनसाइडर ट्रेडिङदेखि खेलाडीहरूमाथिको निगरानी थप बढेपछि शेयर बजारले आफ्नो आकार लिन लागेको चर्चा समेत नचलेको होइन। तर सरकारले शेयर बजारको विकासका निम्ति पर्याप्त योजना ल्याउन नसक्दा स्थिति भने भयावह बन्दै गएको छ। एक रिपोर्ट। नयाँ सरकार गठन पश्चात शेयर बजारको ओह्रालो रोकिन सकेको छैन। सरकारले बजेट ल्याउँदा शेयर बजारका निम्ति छुट्टै व्यवस्था नगर्नु र मौद्रिक नीतिमा समेत बजेटलाई नै निरन्तरता दिने गरी विशेष कार्यक्रम नआउनुले शेयर बजारको ओह्रालो डरलाग्दो बन्न पुगेको छ। शेयर लगानीकर्ताहरूले त शेयर बजारको ओह्रालो यात्राका कारण 6 खर्ब गुमिसकेको र यो देशको बजेटको 27% हुने भनिरहेका छन्। यसरी शेयर बजार ओह्रालो लाग्दा पनि सरकारले किन विशेष योजना ल्याउन सकेन? विज्ञ भनिएका अर्थमन्त्रीले शेयर बजारको मनोविज्ञानमाथि किन काम गर्न सकेनन् भन्ने प्रश्नहरू देखिन्छन्। तर सरकारभित्र यसबारेको विवाद भने बल्झिन थालिसकेको देखिन्छ। सरकार गठन हुँदा कस्तो थियो शेयर बजार? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री पद सम्हाल्दा नेप्से 2950 अङ्कमा थियो। 2950मा रहेको नेप्से परिसूचक घटेर 2576 आसपास पुग्दा नै 374 अङ्कले नेप्सेमा गिरावट आएको देखिन्छ। किन यसरी शेयरबजार ओह्रालो लाग्यो? सरकारले बजेटमा शेयरबजारबारे खास योजना नल्याउनु र मौद्रिक नीतिले पनि सम्बोधन गर्न नसक्नुलाई धेरैले कारण मानेका छन्। लगानीकर्ताहरूले यो अवस्थालाई 6 अर्ब सम्पत्ति गुमाएको भन्दै आक्रोश पोखिरहेका छन्। केही लगानीकर्ताहरूले त धितोपत्र बोर्ड नै घेराउ गरेका छन्। तर सरकारले विशेष योजना ल्याउन नसक्दा शेयरबजार थप सङ्कटमा धकेलिन थालेको छ। उसो त सोमबारको शेयरबजार गएको 8 महिना यताकै न्यून बिन्दुमा झरेको नेप्सेको भनाइ छ। अघिल्लो वर्षको मङ्सिर 4 गते नेप्से 2560 अङ्कमा रहेको तथ्याङ्क देखिन्छ भने त्यसयता नयाँ सरकार गठन भए पनि शेयरबजारको ओह्रालो यात्रा रोकिन सकेको छैन। विज्ञ अर्थमन्त्रीमाथि दबाव। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीमा विज्ञ व्यक्ति भनियो। उनले अर्थतन्त्रको जिम्मेवारी लिएदेखि नै शेयरबजारदेखि धेरै क्षेत्रमा सकारात्मक सन्देश प्रभाव हुन सकेको देखिन्न। ब्याङ्कमा थुप्रिएको तरलता र राष्ट्र ब्याङ्कले गर्दै आएको प्रयास पनि सफल हुन सकेको देखिन्न। यस्तोमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि अर्थमन्त्रीको विज्ञतामाथि प्रश्न गरिरहेका छन्। यति मात्र नभई अर्थमन्त्री वाग्लेसँग बालेन्द्रको सम्बन्ध समेत खास नभएको चर्चा गरिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्रका उद्योगी, व्यवसायी र ऊर्जा उत्पादक संघको छलफलमा समेत स्वर्णिमलाई सँगै राखेनन्। यसले पनि अर्थमन्त्रीको कार्यशैलीमाथि प्रधानमन्त्री सन्तुष्ट नभएको प्रश्न पार्ने देखिन्छ। यति मात्र नभई पार्टी सभापति रवि लामिछानेसँग बालेन्द्रले छलफलको क्रममा अर्थमन्त्रीको कार्यशैली र कार्यक्षमतामाथि प्रश्न गरेको बताइन्छ। रविले पार्टीलाई मिलाएर लैजानु पर्ने भन्दै अर्थमन्त्रीबाट भएका कमजोरीलाई सच्याउनु पर्नेमा जोड दिएको बताइन्छ। बालेन्द्रले स्थानीय अर्थतन्त्रको प्रवर्धन, आन्तरिक परिचालन भन्दा बाहिरी ऋणमा जोड दिएको भन्दै असन्तुष्टि पोखिरहेको बताइन्छ। यस्तोमा महाधिवेशनबाट समेत निर्विरोध भएका स्वर्णिम रविको दह्रो साथका कारण नै काम गरिरहेका छन्। तर प्रधानमन्त्रीले भने खास महत्व नै दिन छाडेको बताइन्छ। यस्तो कारण पनि शेयर बजारदेखि अन्य क्षेत्रले विशेष योजना प्राप्त गर्न कठिन भएको बताइन्छ। इनसाइडर ट्रेडिङमा कडाई। शेयर बजारका खेलाडीहरूले कुनै किसिमको मूल्य उच्च बनाउने र सर्वसाधारणलाई फसाएर आफूले मनग्गे नाफा लिने गरेका थिए। यसरी नाफा बुकमा खेलाडीहरूले गर्ने चलखेल पनि पछिल्लो समय सरकारी कडाईका कारण खेलाडीहरूले निश्चित कम्पनीको मूल्य उचाल्ने काम गर्न सकेका छैनन्। केही शेयर बजारका खेलाडीहरू अहिले अनुसन्धानको क्रममा छन् भने केही अनुसन्धानको राडारमा रहेका छन्। यस्तो स्थितिका कारण पनि शेयर बजारमा नयाँ कम्पनी थपिए पनि उत्साह थपिन सकेको देखिन्न। कर प्रणालीको अनियलता। शेयर कारोबारमा सरकारले ल्याएको बजेट र आर्थिक विधेयकले अनियलता सृजना गर्यो। वार्षिक 10 लाख आयसम्म आयकर नलाग्ने भनिए पनि त्यसपछिको करमा उछालको स्थिति बन्यो। यति मात्र नभई शेयर बजारका निम्ति सरकारले विशेष योजना ल्याउने, गैर आवासीय नेपालीहरूले पनि शेयर बजारमा प्रवेश पाउने जस्ता कामहरू गर्ने अपेक्षामा तीव्र काम हुन नसक्नुले पनि लगानीकर्ताको मनोबल कमजोर बन्न पुग्यो। सरकारले यस्ता विषयमा पर्याप्त तयारी नगर्दा देखिएको समस्या अब कसरी समाधान हुन्छ भन्ने चासो भने व्यापक देखिन्छ। कसरी उठ्न सक्छ शेयर बजार? शेयर बजारमा देखिएको संकटको समाधानका निम्ति सरकारले विशेष योजना ल्याउन आवश्यक छ। शेयर बजारलाई चलायमान बनाउँदै लगानी मैत्री वातावरणको सृजना, आईओपी जारी गर्दा कम्पनीको भार वहन क्षमता जस्ता विषयमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। राम्रो प्रतिफल दिन सक्ने कम्पनीलाई आइपिओमा अनिवार्य गर्नेदेखि सामाजिक सुरक्षा कोषमा अनिवार्यता सहित कर्मचारीको हिस्सेदारी समेत बढाउन सकेको खण्डमा शेयर बजारमा सकारात्मक सन्देश जान सक्ने विज्ञहरूले बताउँदै आएका छन्। शेयर बजारलाई चलायमान बनाउन करका दरदेखि लगानीकर्ताहरूको सुरक्षासम्मका विशेष योजनासहित सरकारले गैर आवासीय नेपालीहरूलाई पनि लगानी गर्न दिने गरी काम गर्न सक्नुपर्नेमा आवाज उठ्दै आएको छ। यस्तो स्थिति बनेमा शेयर बजारमा सकारात्मक सन्देश जाने र बढ्ने विज्ञहरूले तर्क गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। स्यामसङ नेपालले नेपाली बजारमा नयाँ ग्यालेक्सी A27 5G smartphone सार्वजनिक गरेको छ।
कम्पनीका अनुसार नयाँ मोडेल किफायती मूल्यमा प्रिमियम एआई सुविधा, भरपर्दो कार्य सम्पादन, उच्च सुरक्षा तथा 6 वर्षसम्मको सफ्टवेयर सपोर्ट उपलब्ध गराउँदै लोकप्रिय ग्यालेक्सी ए सिरिजलाई थप विस्तार गरिएको छ। ग्यालेक्सी A27 5G ले दैनिक प्रयोगका लागि भरपर्दो कार्य सम्पादन प्रदान गर्नुका साथै एआई प्रविधिको प्रयोगलाई थप सहज बनाउनेछ। 24 महिनासम्मको EMI को सुविधाले ग्राहकलाई अत्याधुनिक प्रविधि सहज किस्ताबन्दीमा उपलब्ध गराउने कम्पनीले बताएको छ। ग्यालेक्सी A20 5G मा 7.8 mm स्लिम डिजाइन, 6.7 इन्चको FHD+ super AMOLED display तथा 120 हर्जसम्मको रिफ्रेस रेट दिएको छ। यो लाइट ग्रीन, लाइट पिङ्क र ब्ल्याक रङमा उपलब्ध हुनेछ। फोनमा 4 nm Snapdragon 6 Gen 3 mobile platform प्रयोग गरिएको छ। यसले एप परिवर्तन, भिडियो स्ट्रिमिङ तथा एआई एप्लिकेसन सञ्चालनका क्रममा सहज र भरपर्दो कार्य सम्पादन दिने कम्पनीको दावी छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्व फुटबलको महाकुम्भ सन् 2026 को फिफा विश्वकप उपाधि कसले उचाल्ला? अर्जेन्टिना, फ्रान्स, स्पेन कि इङ्ल्यान्ड? उपाधिका लागि चार टोलीबीच सेमिफाइनलमा कडा भिडन्त हुँदा सबैको नजर ट्रफीमा हुनेछ। मंगलबार राति पहिलो सेमिफाइनलको खेलमा फ्रान्स र स्पेन आम्ने सामने हुँदैछन्। थप जानकारी दिँदैछन् TV journalist Vinod Bikram Bhandari. Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
सन् 2026 को फिफा विश्वकप अन्तर्गत पहिलो सेमिफाइनल खेलमा दुई युरोपियन टोली फ्रान्स र स्पेन प्रतिस्पर्धामा उत्रिँदैछन्। डलास स्टेडियममा खेल नेपाली समयअनुसार मङ्गलबार राति 12:45 बजे हुँदा विश्वको ध्यान खेलतर्फ मोडिनेछ। एकतर्फ फ्रान्सका कप्तान किलियन एम्बापे हुँदा अर्कोतर्फ युवा स्टार लामिन एमल हुनेछन्। एम्बापे र एमल बीचको यो भेटलाई फुटबल समर्थक र जानकारहरूले चासोका साथ वाचमा राख्नेछन्। एमलको लेफ्ट फुटे र एम्बापेको राइट फुटे गोल हेर्न समर्थक आतुर पनि छन्। दुई अपराजित टोली एकअर्कालाई पराजित गर्दै उपाधि रेसमा दावेदारी दिने रणनीतिमा हुनेछन्। आउनुहोस् चर्चा गरौँ। समूह चरणको नतिजा कस्तो? फ्रान्स क्वार्टर फाइनलमा फ्रान्सले अफ्रिकन जायन्ट मोरोक्कोलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। राउन्ड अफ 16मा पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको फ्रान्सले राउन्ड अफ 32 र समूह चरणमा उत्कृष्ट नतिजा निकालेको थियो। राउन्ड अफ 32मा स्विडेनसँग 3-0 को उत्कृष्ट जित निकालेको नतिजा छ। समूह आईमा रहेर समूह चरणमा 100% जित निकालेको फ्रान्सले सेनेगललाई 3-1 गोल अन्तरले पराजित, इराकलाई 3-0 र नर्वेलाई 4-1 गोल अन्तरले पराजित गरेको थियो। स्पेन क्वार्टर फाइनलमा स्पेनले चिर परिचित बेल्जियमलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। राउन्ड अफ 16मा अर्को चिर परिचित टोली पोर्चुगललाई 1-0 गोल अन्तरले पराजित गर्दा राउन्ड अफ 32मा अस्ट्रियामाथि 3-0 को शानदार जित दर्ता गरेको थियो। समूह एचबाट प्रतियोगिता सुरु गरेको स्पेनले केपभर्डसँग 0-0 को बराबरी, साउदी अरबमाथि 4-0 को शानदार जित र उरुग्वेमाथि 1-0 को जित निकालेको नतिजा छ। हेड टु हेड फ्रान्स र स्पेन बीच अहिलेसम्म विभिन्न प्रतियोगितामा 38 पटक भेट भएको छ, जसमा स्पेन 18, फ्रान्स 13 खेलमा विजयी हुँदा 7 खेल बराबरीमा सकिएको नतिजा छ। पछिल्ला 5 खेलमा स्पेनले 3 खेलमा जित निकाल्दा फ्रान्सले 2 खेलमा जितेको रेकर्ड छ। यी दुई टोलीबीच कडा टक्कर हुने अनुमान गर्न सकिन्छ। बदला लिने फ्रान्सको दाउ, लेगेसी कायम राख्ने स्पेनको रणनीति। पछिल्लो दुई भेटमा फ्रान्सलाई दुई ठूला र महत्त्वपूर्ण प्रतियोगितामा स्पेन बाधक बनेको छ। सन् 2024 को युरोकप फाइनलमा स्पेनले फ्रान्समाथि 2-1 को जित निकाल्दै उपाधि चुक्ने सपना खरानी बनाएको थियो। त्यसपछि सन् 2025 को नेसन्स लिग फुटबल प्रतियोगिताको सेमी फाइनलमा स्पेन बाधक बन्यो। 5-4 गोल अन्तरले पराजित गर्दा फ्रान्स निराश बन्न पुगेको थियो। कप्तान Kylian Mbappe, Ousmane Dembele, Michael Olise र डिजायर डोए पनि उत्कृष्ट लयमा छन्।
उनीहरूकै बलमा फ्रान्स बदला लिने दाउमा हुने पक्का हो। तर स्पेन गर्विलो इतिहासका साथ मैदानमा उत्रिनेछ। युवा विङ्गर लामिन एमल मुख्य हतियार हुने कुरामा दुई मत छैन। साथमा मिकेल ओयार्जाबलमाथि भरोसा हुनेछ। उनले प्रतियोगितामा 4 गोल गरिसकेका छन्। यस्तै कप्तान रोड्री, पेड्री र गाबीको बलमा स्पेन फ्रान्समाथि दबदबा कायम राख्ने रणनीतिमा हुनेछ। Player to watch Kylian Mbappe, France. फ्रान्सका कप्तान तथा गोलमेसिन भेटरान स्ट्राइकर किलियन एम्बापेमाथि विश्वले नजर राख्नेछ, किनकि उनी विश्वकपमा गोल्डेन बुट दौडमा साथसाथै उत्कृष्ट लयमा पनि छन्। यस विश्वकपमा उनले 8 गोल गरिसकेका छन्। सेनेगल, इराक, स्विडेन विरुद्ध समान 2-2 गोल र पाराग्वे र बेल्जियमसँग निर्णायक 1-1 गोल गरेका हुन्। उनीसँगै 8 गोलका साथ अर्जेन्टिनी कप्तान लियोनल मेसी गोल्डेन बुट दौडमा साथमा छन्। फिफा विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी बनेका एम्बापेले 20 खेलमा 20 गोल पुर्याएका छन्। फ्रान्सको राष्ट्रिय टोलीबाट उनले 64 अन्तर्राष्ट्रिय गोल पुर्याएका छन्। उनी यो खेलको प्लेयर टु वाचमा हुनेछन्। उनका साथै उस्मान डेम्बेले र माइकल ओलिसे पनि वाचमा हुने कुरामा दुई मत छैन। Lamine Yamal, Spain. स्पेनका युवा स्टार तथा विङ्गर लामिन एमल मुख्य हतियार हुन्। उत्कृष्ट बल कन्ट्रोल, ड्रिबल र पास निकाल्न माहिर एमलमाथि स्पेनले ठूलो भरोसा गरेको छ। 19 वर्षीय यी युवा खेलाडीको चर्चा परिचर्चा बढ्दो छ। त्यो उनको खेल कौशलले नै हो। विश्वकपमा एमलले साउदी अरब विरुद्ध 1 गोल गरेका छन्। एक गोल बाहेक खेलमा प्लेमेकरको भूमिकामा देखिएका एमल फ्रान्सका लागि भारी पर्न सक्ने खेलाडी हुन्। एमलले स्पेनको राष्ट्रिय टोलीबाट 7 अन्तर्राष्ट्रिय गोल गरेका छन्। दुवै टोलीको बलियो पक्ष र प्रशिक्षकको रणनीति। फ्रान्सको राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक तथा रणनीतिकार डिडियर डेस्च्याम्प रहेका छन्। उनकै रणनीतिमा बदला लिने यो टोलीको दाउ हुनेछ। अट्याकिङ र शारीरिक सन्तुलन बलियो पक्ष हो भने तुफानी फरवर्ड लाइन र अनुभवी मिडफिल्ड पूर्ण छ। यता स्पेनको रणनीतिकारका रूपमा लुइस डेला फुएन्ते छन्। टिकेटाका शैली र विङ्गर, अनुभवी मिडफिल्ड र ऊर्जावान युवा खेलाडी महत्त्वपूर्ण पक्ष मान्न सकिन्छ। दुवै टोलीको विश्वकपमा सफलता र इतिहास। फिफा विश्वकपमा 17औं पटक सहभागिता जनाएको फ्रान्स सन् 1998 र 2018 गरी दुई पटकको विश्व विजेता हो। सन् 1998मा आफ्नै देशमा भएको विश्वकपमा ब्राजिललाई 3-0 गोल अन्तरले र 2018मा क्रोएसियालाई 4-2 गोल अन्तरले हराएर उपाधि जित्यो। यस्तै सन् 2006 र 2022मा उपविजेता बनेको छ। सन् 2006मा इटाली र सन् 2022मा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। सन् 1958मा तेस्रो भएको इतिहास छ। सन् 2010को विश्व विजेता टोली स्पेनले पनि 17औं पटक विश्वकपमा सहभागिता जनाइरहेको हो। सन् 1950मा चौथो स्थान हासिल गरेको उपलब्धि छ। दुवै टोली नयाँ इतिहास रच्ने दौडमा मैदानमा उत्रिनेछन्।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मिटर ब्याज पीडितको समस्या समाधानमा सरकार अग्रसर। विगतका सम्झौता कार्यान्वयन तत्काल गर्ने सरकारको निर्णय। पीडितको पैदल मार्चपछि दबाव बढ्दो। संचार माध्यमदेखि धेरै स्थानमा जथाभावी पार्किङ गरेको विषयले संसदमा हंगामा। सरकार भन्छ कारवाही गर्छौं। प्रहरीले सामान्य अनुसन्धान नगर्दा प्रश्न पेचिला।
पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ।
झण्डै 1.5 महिनापछि संसद पुगे प्रधानमन्त्री बालेन्द्र शाह। जम्मा 20 मिनेट संसदमा बसेपछि बाहिरिए। प्रधानमन्त्रीको प्रवेशबारे विपक्षीको नियमापत्ति।
सम्मान्य प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू, त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएको।
झण्डै 6 खर्ब रकम लगानीकर्ताले गुमाएको भन्दै नेप्से घेराउ। अर्थमन्त्री र प्रधानमन्त्रीको तालमेल नमिलेको चर्चा। शेयर बजार अत्यधिक घट्दा सरकार चौतर्फी दबावमा। र फिफा विश्वकपको सेमिफाइनल खेल मंगलबार राति फ्रान्स र स्पेन भिड्दै उपाधि होडको दौड विश्वभर चासोपूर्वक हेरिँदै एम्बापे र एमलको खेल कौशल सर्वाधिक पर्खाइमा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।